नमस्ते।
नमस्ते।
ल गाडी भाडा ल।
क्या पर्दैन। न न बाजु, न न न न।
बाजेले नदिने भनेर दिँदा पनि के को ए गर्छ।
ल ल क्या पर्दैन क्या मलाई त। म पैसा लिन आएको होइन क्या।
तिमीलाई गाडी भाडा हुन्छ ल।
गाडी भाडा छ क्या मसँग। भयो भाउजू, मलाई यहाँ जसले भयो नि कहाँ पैसा दिएछु, म पैसा लिन आएको होइन कि। के हातभरि पैसा पैसा
पैसा ल।
ल भाग्य।
भाग्यमान मेल छ। ल गाइजहरू, अब पार्सल हेरौँ है। अब कसको पार्सल छ? हजुरआमा, हजुरबुवालाई।
बुहारी पनि रहेछ कि मेरो।
रोनी आएन, नरोएकन भन्ने।
पठाएको थियो, गणेश छोराले ल्याएको थियो, तर मम्मीले पनि पठाएको थियो।
कपडा पठाएर आफ्नो नपठाएर पराएको होइन। जति टाढा बसे पनि हामीलाई उत्तिकै माया लागेको छ। आफ्नो जान परिवार जस्तै सम्झ्या। यसरी कपडा नपठाउनु, हामीले केही पनि पठाउनु सक्दैन।
अनि यो सामान छ स्याङ्जाबाट ठुलो मम्मीले पठाइदिनु भएको सामान। के के छ हेरौँ अब। हजुरबुवा हजुरआमालाई घरलाई के के सामान पठाएको छ है। यहाँ त हजुरबुवा र हजुरआमालाई मात्रै पठाएको, अरू कसैलाई पनि छैन है। हेलो गाइस, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म स्याङ्जा घरबाट उता ठुलमाई घरबाट घर जाँदैछु, सिधै डाइरेक्ट घर जाँदैछु, कहीँ पनि नपसिकन सिधै घर जाँदैछु। यहाँ फेरि ठुलमम्मीले आमा के के हो कि आमै के हो यो?
तिमीलाई नास्ता।
ओ लाटी, ए लाटी, मम्मीले त हेर त कति के के पठाउनु लाग्छ के। लाटी, तिम्रो त्यो साडी छ नि, सिङ्गापुरे साडी, त्यो लान्छु अनि बिहेमा जन्ती जाँदाखेरि लाएर अनि फेरि लिएर आउँछु ल। है लाटी, तिमी त अब सिङ्गापुरे लाउरे नि हो कि, बुढा भेनाले जति भयो नि किनिदिन्छ। के
म
घर जानु लाग्यो। ल ल हेर्नु गाइजहरू, ठुलो मम्मीले फेरि आज डुडो करामैले फेरि यहाँ के के हालिदिनु भएको नि।
छोरीलाई पाहुर राखेको, कोसेली राखिदिएको।
के को कोसेली लिएर म आउँदा केही लिएर आउनु पाएन।
छोरीलाई कोसेली राखिदिएको।
हेलो, मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई पनि। यहाँ मैले भिडियो के किन हो र? प्राइभेट गाडी हो र? अब नि यहाँ क्यामेरा अघिबाट ठडाएको मैले। ल अब जान्छु आमै, तिहारमा आउँदाखेरि पस्छु। यो झोला होइन, यही लिएर जान्छु, तल छ के अरे।
होइन, यसमा राख।
ए अहिले भाउजूसँग पठाइदिन्छु ल।
पठाइदियो कि है?
यत्रै कानी बरे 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 हामी।
अट्दैन त्यति, अट्दैन क्या हो? मैले अर्को निकाल्छु झोला।
खै गर्ने? होइन, यत्तिकै झुन्ड्याउँछु क्या स्कुटीमा।
अलिक ठुलो ऊ झोला।
गाह्रो छ मलाई। को बाउलाई जस्तो लाटी, ओ लाटी, फेरि भन के भनेको?
त्यहाँ खुरुखुरु घर जा भनेको हो।
ए खुरुखुरु घर त जाने, अनि कहाँ जानु त म?
फेरि कहाँ कहाँ बस्लास् नि, सबैले फ्यान फ्यान भन्दै फोटो खिच्दा त्यतै भुल्लास् नि फेरि।
बोल्दैन।
के के दिनुभएछ मम्मीले?
के के चाउ ताउ चाउ चाउ साबुन सरफ बाजी बोजूलाई, अनि त्यो रक्सी भट्टा, अनि खै बिस्कुट के के हालिदिएछ।
के भयो त अनि तँलाई एकछिनलाई खाना पुग्यो त अनि?
खाना त पुग्छ।
खाना त घर नि खाइन्छ, तर यहाँको ठुलमम्मीहरूले माया गरेर पठाउनु भएको बाजी बज्यैलाई चाहिँ। ए, बाँदर आएर फेरि। तिहारमा आउँछु, तिहारमा।
त्यो ठुलो झोला छ क्या, त्यही झोलामा राखे हुन्छ क्या है।
ल ल।
झिनमिन धेरै झोला हुन्छ, के अरे त्यो उसमा झोलामा राखे हुन्छ, तिम्रै झोलामा एक पोका छ क्या है।
ल।
भाउजू पनि आउँदैछ। छोना ज्या ल, यही त नक्कल पारेर बसेछ। नक्कल सकल गरेको थिएन अघि त, फुत्रुन्तै भएर बसेको थिएँ कि ल।
Hola, Ti. Hello. I'm from Singapore. My from जन्मघर स्याङ्जा भनिदिनु छिटो।
I'm from Singapore.
यस, अनि अरू?
यता सुन्न, अनि फेरि हाम्रो बाजेलाई भेटी?
अब अघि भात खाना भेटेको थिएँ, अब फेरि अब जाने बेलामा भेट्ने।
के भन्दै हुनुहुन्थ्यो बाजेले?
के भन्यो र, भ्लगमा जे जे भने त्यही हो।
ओके, राम्रोसँग गएस्। मेरो ठ्याक्क मेरो फोटोहरू पनि खिच त त्यहाँ सर र दिदीलाई धेरै मिस गरेछु भनेर।
के राम्रो क्वालिटी आएन कि, किरमिर किरमिर आएछ।
मेरो फोटोहरू फ्रेममा भएको।
ल, देखाइदिन्छु फ्रेममा भएको फोटो हाम्रो हुन्छ दिदीको। यहाँ मैले जुत्ता लगाइसकेको छु। यी हाम्रो ठुल बाबा यो लाउरे हो, उहाँ पनि लाउरे। अनि ठुल मम्मी, बाबा, दिदी, सिङ्गापुरे दिदी, बाबा, म ठुल मम्मीको छोरी कि। अनि बाबा, भाइ, बाबा, मम्मी, दिदी। अनि हाम्रो भाइ पनि छ क्या। हाम्रो ठुल मम्मीको चाहिँ छोराछोरी दुईजना मात्रै हो क्या, दिदी र बाबु मात्रै। बाबु पोखरा हुनुहुन्छ। पर्दैन छ।
एउटा बाँकी है।
बाजी बज्यैलाई हुन्छ, त्यही हो। तपाईँको माया चिन्नु। यहाँबाट के के बोकेर जानु म? जे भने माया माया गरेर पठाइदिनु भएको नि त, अब लिएर जानै पर्यो, नाइ भन्न परेन। ल गाइस, म निस्किन्छु अब एकछिनमा। हाम्रो त यहाँ सबै यहाँ टोलीहरू नि, हाम्रो ठुलो मम्मीको सबै लाउरे मात्रै छ कि यो घरैभरि यति हाम्रो यहाँ ठुलो मम्मीको शाखा सन्तान सबै लाउरे।
ए नभए मिमिक मालाले त्यो रिन्ताहरू मोबाइल बस्ला मात्रै ता जाते न्याको।
ए, तबलाउने बिर्सेँ कि मैले।
धेरै मिस्निसी आउने नि।
हजुर।
हाम्रो भाउजूलाई पनि भ्लगमा हाले, स्कुटरमा छोड्न जाने रहेछ त।
ल ल।
स्याङ्जाको माया कतिको पाउँछस् हेरौँ।
स्याङ्जाको माया अरूको त त्यस्तै हो, मलाई त्यही हो। अरूको त आशा छैन मलाई, घर बाबा मम्मीको करामै कराम भएकोबाट यो पाउने भनेको। कस्तो देख्यो तपाईँलाई। ल, म यहाँ अब खेल्छ है।
ल, अब भोलि।
ओ लादी, अब म निस्केको, मलाई ढिलो भयो। फोन राख, डिस्टर्ब नगर। अहिले बेलुकातिर कल। ल बुवा, अब म नि घर हिँडेको है।
साइड पनि पऱ्यो है अब।
ए, साइड पनि ठ्याक्कै पऱ्यो। आमा, ठुलो मम्मीहरू आइपुग्नु भयो घाँस काटेर।
दिदी लानु भनेको छ?
हजुर।
2 दिन बस्यो, उहाँले नि बनाएको खाना खायो, साह्रै मिठो लाग्यो। ल बस्नु है, बस्नु है, राम्रोसँग बस्नु है।
ल ल, राम्रोसँग
ल बाजे, ल ढोक दिए।
नमस्ते नमस्ते नमस्ते।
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 ल
ल के पर्दैन। न न बाजे, न न न न, भयो भयो भयो।
बाजेले नातिनी भनेर दिँदा पनि के को ए गर्छ।
बाजे छ कि मसँगै?
छ के मसँग छ? छिटो दिउ के।
मैले दिएको ल।
ल।
ओहो।
बाको आशीर्वाद लागोस् मलाई।
ल, राम्रो जाने ल।
हस्, हुन्छ।
ल, उहाँ गएर पुग्यो भने फोन गर्ने है।
हस्, हुन्छ हुन्छ, ल।
ल ल।
ल, अझै माथि माथि बढ्दै जाऊ है।
ल।
ल जाऊ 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 यहाँ।
हस्, ल बस। ठुलो मामीहरू खै त?
ऊ उता माथि गएको छ।
ल अहिले भेटौँ ल ल ल ल, आऊ यता आमा हुँदैन, भेटेर गइहालौँ ल।
ल ल ल।
ओ मैले आन्टी।
आन्टी हौ, बस्न ल, म गएको। बाबु गयो, बाई बाई। ल ठुलो मामीहरू म गएको ल, भोलि पर्सि आउँछु। ल बाबु बस है, ल बाई बाई। ल ल ल बाई। ल भाउजू, भाउजूले छोड्न जाने मलाई त। ल ल ल ल, ठुलो मामी आऊ, बस्नु ल, गएको। ल ढोक दिएँ, ढोक दिएँ। क्या पर्दैन क्या मलाई त, म पैसा लिन आएको होइन क्या।
तिमीलाई गाडी भाडा हुन्छ ल।
गाडी भाडा छ क्या मसँग।
आएर बस है नानी।
ल ढोक दिएँ, नमस्ते, राम्रोसँग बस्नु ल। हस्, हुन्छ। के हो र? अँ भाउजू, बाई बाई। अँ बाई बाई, हिँडेको, बाई बाई। हुन्छ, बाई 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 बाई। तिहारमा आउँछु बाबा। ए, पानी भयो भाउजू, मलाई यहाँ जसले भयो नि कहाँ पैसा दिएछु, म पैसा लिन आएको होइन कि। गाडी भाडा त हजुर। ल बाबा, राम्रोसँग बस्नु, ढोक। भयो, म दसैँमा दक्षिणा लिन आएको जस्तै भयो क्या भयो। के हातभरि पैसै पैसा भयो।
पैसा ल ल जाऊ, राम्रोसँग जाऊ है।
फेरि आउनु है।
ल भाग्य मान्ने।
ल ल ल, बाई बाई सबैलाई।
ल बाई, ल जाऊ, राम्रोसँग जाऊ है। फोन गर है भाउजूको उ के अरे नम्बरमा मैले पनि गरौँ ल।
ल ल।
यता।
आशीर्वाद।
यहाँ ऊ छ बाबालाई, तल बाबालाई खाना छ, त्यो निकालेर दिऊ है।
हस्, हुन्छ।
मेरो चप्पल पनि त्यही झोलामा हालेर है।
ए ल ल, हुन्छ। भाउजू आउनु। ल, यही हो घर हाम्रो, यो ठुलमामीको, यो त्यो त्यो सबै हो गाइजहरू। हँ? ल ल जाउँ।
भाउजूले गाडीमा चढाएर त्यहाँ भाउजू।
ल हस्, ल ल, बाई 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 है। राम्रोसँग बस्नु ल, गोरी दिदी, राम्रोसँग बस्नु। दिदी।
लोरी भयो।
बाबालाई लिएर आऊ है, फुल बाबालाई।
ल ल ल। होइन, आज जाने भाउजू। बा नमस्ते। आमा खोइ त? ए बुटवल जानुभयो? ए, ल ल, म घर जानु लाग्यो ठुलो बा, घर तनाउ जान लाग्यो। हजुर हजुर, अब हिँड्छु ल। तपाईँले खाना ल्याइदिएछ, मम्मीले पठाउनु भएको। भाउजू राम्रोसँग बस्नु है। ल बुवा बस्यो, यहाँ बस्नु है, बाई बाई। ल ल ल। साथीहरू, म चाहिँ ठ्याक्कै स्याङ्जाबाट घर आइपुग्यो। बिहान बिहानै खाना खाएर हिँडेको, ठ्याक्कै अहिले घर चाहिँ 4 बजी आइपुग्यो। अनि 2 घन्टा बस्यो पोखरा आएर, अनि छिटै आइपुग्यो क्या रे।
स्याङ्जाबाट त खाना खाएर बिहान 7 बजीतिर हिँडेको, 4 घन्टामा ठ्याक्कै 3.5 घन्टामा पोखरा आइपुगेँ। हजुरआमा हजुरबुवाहरूलाई बोलाएको छौँ क्या बोला ए भारी। तर यस्तो बिजोग भएको छ मेरो झोला हेर्ने हो। बिजोग झोला। हेरौँ अब घर पुगुन्जेलसम्म के कस्तो हुन्छ है। अब सबै पार्सल क्या मतलब मम्मीले पठाएको पावरहरू दिन पर्यो होइन। बोलाउनु सकेन। यिनी तिमी स्कुल गएर आएको? यो फेरि हाम्रो घरको बुढीहरू हो कि। इक्जाम सक्यो? इक्जाम सक्यो? जाँच के जाँच सक्यो होला? कति धेरै पढ्यो त नि? कति धेरै पढ्यो? ओ बाबु, आजभोलि घरतिर अम्बा छैन बेलौटी? पाके छैन।
दुईटा
सो फाइनली गाइस घर आइपुग्यो। आया आया आया, कस्तो थाक्यो। हँ? आया आया, हाम्रो मै पनि आइपुग्यो। मलाई ढोकिदिए ल।
ल भाग्य।
अब खै त दिदीलाई लिएर आउनु भएन। खै बन्न त बन्यो अब मेरो बहिनी लिन आएको मलाई। मेरो बहिनी लिन आएको रे। मेरो बहिनी लिन आएको रे। आज मेरो नानी कसले मेरो कुन्टी त कसले आज त लिन्छु होइन। त्यो त ज्ञानी अब हेर्नु ज्ञानी। ल बसाले तँलाई कुन्टी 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 काम छ। हामीले मायालु पुन्टु माया मै बोया छैन।
बै मारनले होला कर्मीले।
साँच्चै बोही बिरामी भएको भन्ने सुनेको थिएँ, सन्चो भयो। बिचरा म एक्लै आउनु भएर चाहिँ यता दिदीलाई बोलाएको थिएँ, मैले त सक्दैन, मैले मात्रै। ए मेरो गाउँको बहिनीहरू चाहिँ स्कुलबाट आएर बसिराख्नु भएको छ। कति धेरै पढ्यो? इक्जाम सक्यो? पास भयो? सुन होइन, कति दिन भयो इक्जाम दिएर बसेको? ए दसैँको बिदा कति कतिबाट हो? 16 गतेबाट। अब धेरै छैन। यता छ हाम्रो कालु, welcome छ कालु। खोइ के हो त्यो सर्टभित्र किन नलाएको? अनि यता छ मेरो कालुको साथी मिजु। के मिजु खै त उहाँ प्रसादको कता? ए इक्जाम दियो बाबु? पास रिजल्ट सुन होइन? के हारे भन्ने के भन्नुभयो रे? पास हुन्छ होला नि। फर्स्ट सेकेन्ड इक्जाम हो कि फर्स्ट इक्जाम हो? अस्ति पनि टेस्ट दियो होइन अस्ति चाहिँ? ए तिमी 8, उहाँ 7, अनि उहाँ 6, अनि उहाँ 9 पुगिसक्यो हो। ए ऊ यताको बहिनीहरू के यो सेम ड्रेस लगाएको छ नि, टुमिस हो क्या? के अरे टुइस क्या, टुइस टुरिस्ट के टुइस टुइस बहिनीहरू, हाम्रो गाउँको बहिनीहरू। बिचरा कति दुःख छ स्कुल हिँड्नलाई, स्याउ छ। ल welcome छ सन भाइ मेरो भ्लगमा। Thank you भन्नु पर्दैन? हँ गरेर मेरो छोराको मिजु होइन र?
सेम एज होइन र तपाईँहरू? हो? कति वर्ष पुग्यो नि? 13। साँच्चै 13 पुरा भयो र 13मा 8 क्लास ठिकै। आमा, के हो र? साथीहरू, अब त घर पनि आइपुग्यो। हामी चाहिँ लगभग 25 मिनट जति हिँड्नुपर्छ गाडीबाट झरेर। सो घर पनि आइसक्यो। हाम्रो त भान्सा कोठा बनेर रहेछ हाम्रो तल घर।
अब त्यो भान्सा कोठा अब झै।
हाम्रो मैले झोला बोकेछ, दिदीले ठुलो झोला बोकेछ, हाम्रो कालीले यहाँ च्याउ बोकेछ। यिनीहरूलाई चाहिँ उता घर नपठाएर यतै सिधाको बाटो आएको क्या हामी।
मान्छे यो
एउटा बोतल बोकेको। त्यो भान्सा कोठा सबै भत्का हो, आधा मात्रै हो, आधा आन्टीहरूलाई
मात्रै बनाउनु।
घर आयो गाइस, फाइनली घर आइपुगेँ।
बाँदर आउँछ बाँदर। उता।
भाग्यमान मेरो छोरी त्यता गयो भने यसो राम्रो राम्रो
अब यो कसको बिराली हो? ए, भान्सा कोठा बन्दैछ यहाँ, हाम्रो पुसियाहरूले बनाउँदै है।
फोन जान फोन र मलाई दिले।
ए, म त बाहिर गएछु ताल्न उता। गोरो भएको छ हो, मोटा छ क्या हो, त्यो चिन्नै सकेन मलाई।
ठिकै छ।
झन् घटेको कि मोटाएको? मोटाएको हो झन्।
घटेको
हो। ए, भान्सा कोठा।
किन मलाई हेर्नु
ल, अब उता घरबाट पार्सलहरू पठाएको छ मम्मीले, अनि स्याङ्जाको मम्मीले, उता स्याङ्जाको ठुलो मम्मीले, उता बुटोलको मम्मीले पार्सल सामान यति पठाएको छ। अब सबै खोलेर देखाइदिन्छु, हेरौँ के कस्तो हुन्छ।
म त छोरी के अरे दुःख मन लाग्ने भन्दाखेरि अरूलाई दुःख मन लाग्ने, हामी त
ए उइ, यता आएर बस्नु।
यहाँ जानु न हजुर।
उता बुटोलबाट बुवाहरूले पठाएको
पनि जान्दैन
ल आन्टी, यता आउनु ल। ओ, त्यता गएर।
आएको छैन, म यतै छ हौ, काम गर्दैछ, बेलुका आउँछ। लाग्छ होला 2 घन्टा।
यस्तो झम्रा झुम्री कपडा लगाएर पनि उसमा त बस्ने होइन कि सानो।
रिचार्ज छ जति पनि।
मैले छेकेँ।
सबैलाई देख्नु पर्यो कि।
हजुर, जानु न अलि त।
ल, काली यता।
उता हो र म।
काली यता, म यता बस्नु।
मेरो नानी।
ल गाइजहरू, अब पार्सल हेरौँ है। अब कसको पार्सल चाहिँ।
कोहीलाई देख्ने कोहीलाई नदेख्ने भयो है।
मलाई देखे भयो अनि।
ल, यो पनि हो है। नातिनी। लु, तिमीलाई एकछिन। ल, नातिनीको यो। बाबा रे, लाउनु तपाईँको। हेर्नु खोलेर। एकछिन है, एकछिन, एकछिन। लाउनु तपाईँलाई। ए,
मेरो बुवाहरूले पठाएको चिनो।
माथिको आमा यो माथि बसेको।
छोरी लाउनु तपाईँ है।
बिजुवाले सामान पठायो।
शैली बहिनी लाउनु तपाईँलाई।
त्यता मेरो जेठानी।
अलि यता आउनु, देख्दैन।
देखाएको छ कि सानो उता?
अनि ल अब नातिलाई, ओहो, ल खोलेर हेरौँ त अब के के छ। आमा। ए भाइ, ल खोलेर हेर्नु अब के हो पठाएको भनेर। ए, सिक्री। चुरोट पठाएको छ, चुरोट। सिक्री, सिक्री पठाएको छ।
मलाई लुङ्गी पठाएको रहेछ।
यो पठाएको छ, ल तपाईँलाई यति, अनि टी सर्ट पनि।
मलाई पनि पठाएर रहेछ जेठानीले चिन है।
खानेकुरा
पनि पठाएर रहेछ यहाँ।
अलि यता आउनु तपाईँ। ल लाउनु त भाइ, कस्तो देखिन्छ? अब यति हो, मम्मी उता मम्मीले पठाएको। अनि यो चाहिँ माइली दिदीको हो। अनि माइली चाहिँ दसैँमा आउँदाखेरि दिन्छु उसलाई, अहिले घर आएको छैन। अनि त्यस्तै हो कि सेम। अनि यो घरको डुडु आमालाई, रिसिङको डुडु आमालाई यो चाहिँ हो। ल मै तपाईँले राख्नु, म जाने बेलामा।
त्यही हो कि?
ल्याउ न हेर्ने।
ल, ल, लगाइहाल्नु, ल, लगाइहाल्नु।
पठाएको थियो।
ल, तिमी नि लगाइहाल्नु, ल, आउने त लगाइहाल्नु।
यता सुन्नु, म बोल्छु।
यता।
अस्ति नै पनि पठाएको थियो, गणेश छोराले ल्याएको थियो। तर मम्मीले पनि पठाएको थियो, बुहारीले, तर म त्यतिखेर म बोल्नु पनि आएन। मेरो मनमा गाँठो पर्यो। अब
चुप है, चुप।
माइला छोरा आएको थियो, त्यसलाई मैले माइला छोरा जस्तै मान्यो। जाँदाखेरि पनि मन निर्मल लाग्यो। भन्छ, भन्दिनँ पनि होला।
भन्नु, भन्नु, भन्नु।
त्यस्तो लाग्यो। फेरि अस्ति पनि आयो, तिनजना आएर गयो है। तर विदेशबाट गोरेले मलाई पठायो, सबै कुरो पठायो, डोनेल पनि पठायो। पठाउँदाखेरि त्यो पनि मैले गोरेलाई सम्झेँ, मेरै छोरालाई, माइलो छोरा सम्झ्यो। मेरो छोरा सम्झेर बस्यो।
अनि
तर छोरा रहेछ, मम्मी पनि रहेछ, बुहारी पनि रहेछ कि मेरो।
रुने होइन, नरोइकन भन्ने।
रहेछ त्यो गोरे गुरुङ, त्यो गुरुङ, गोरे गुरुङ हो, गोरे गुरुङ।
इमोसनल।
अब मेरो माइत बरापानी हो, बरापानीमा मगरहरू गुरुङहरू छ। गुरुङहरूसँग हामी खेलेर हिँड्ने, बस्ने, अर्मा पर्मा गर्ने। तर गुरुङसँग खेलेर हिँडेर हामी ठुलो भएर म अब कसको छोरी होला भन्ला, म फेरि दर्लामी कान्छाको छोरी हो, बरापानीको, गुरुङसँग हिँडेको। हामी गुरुङको सबै आउँछ मलाई, तर खस भाषा आउँदैन राम्रोसँग। मगर भाषा आउँछ, अरू भाषा, खस भाषा आउँछ, अरू भाषा अलि आउँदैन, मगर भाषा। त्यति गुरुङ भाषा मलाई आउँछ है, त्यति हो। तर गोरे छोरा रहेछ मेरो।
अनि अस्ति
माइलो छोरा पनि रहेछ।
अस्ति चाहिँ गोरे गुरुङले कोरियाबाट सबै सामानहरू, पार्सलहरू, सबै पैसाहरू पठाउनु भएको थियो। अनि उहाँलाई चाहिँ आफ्नै माइलो छोरो जस्तो लाग्यो अरे। अनि माइलो छोरो बित्नु भयो नि त, गोरे नै हो क्या हाम्रो पनि माइलो अङ्कल, ए काका। अनि उहाँ जस्तै लाग्यो अरे, आफ्नै माइलो छोरो जस्तै लाग्यो अरे क्या गोरे दाईलाई, कोरियामा भएकोले। उहाँले भिडियो हेर्दै हुनुहुन्छ। गोरे दाई, thank you so much, फेरि पनि धेरै धेरै धन्यवाद हजुरआमा, हजुरबुवालाई।
सब बुहारीलाई।
ल, राम्रो देख्यो, बुहारीले पठाएको छ भने। ल, दसैँलाई।
लगायो।
अब मै हजुरआमा सबै कुरा भनिसक्यो। अब यता साइली आन्टीबाट सुनौँ है, अब एक दुईवटा कुरा।
मैले अघि भनेको सुनेन?
सुनेन, अलिक क्यामेरा यता ल्याऊ देउरू भाइ।
गुरुङ गाउँमा बस्ने, गुरुङ कुरा सबै बुझ्छ मैले।
जेठानी बित्यो भनेको थियो, बित्या सबै
खस भाषा पनि आउँछ, मगर भाषा आउँछ, अरू भाषा आउँदैन मलाई।
पायो, खुसी लाग्यो।
ए, ल। अनि यता?
धेरै बोल्न आउँदैन मलाई।
अलिक थोरै भने आफ्नो आमाको हुँदा त आमालाई
आफ्नै जेठानी
ल्याउन म यहाँ।
भयो क्या, बन्यो अब।
त्यही हो, माया हो सबैभन्दा। अब माया गरेर पठाइदिनु भएको छ बुटुलको मामाले, एकदम खुसी लाग्छ है। यति राम्रो फ्यामिली छन् हाम्रो भनेर।
पसल नपठाए पनि आफ्नै मान्छे बनाइदियो, आफ्नै भाइले पठाएको भिटामिन दिए, खुसीसँग लियो।
ल।
धेरै बोल्न आउँदैन।
ए, ल अब सक्यो के अरे है। यहाँ सुन्नु न, चुपा लाएर सुन्नु त्यो मेरो कुरा है। ए भाइ ल बस्नु, फेरि छ अझै अर्को पार्सल छ अझै। ल आए। ल अनि यो सामान छ स्याङ्जाबाट ठुलो मम्मीले पठाइदिनु भएको सामान। के के छ हेरौँ अब। हजुरबा हजुरआमालाई घरलाई के के सामान पठाएको छ है। यहाँ त हजुरबा र हजुरआमालाई मात्रै पठाएको, अरू कसैलाई पनि छैन है। अनि उता स्याङ्जाबाट पठाउनु भएको के। ल यो चाहिँ प्योर लोकल, यो निबु कागती हो यो चाहिँ। लाउनु आमा, घरलाई हो यो, सबै घरलाई मात्रै पठाएको छ है सामानहरू। अनि ल तपाईँको लागि यति चाहिँ नातिले खाएछ है बाटोमै सुतेर। होइन पोखेको यो पोखेको रोक्सिनी गर्न यहाँ। ए खाएको होइन।
त्यसो गर्दाखेरि उताबाट फेरि
लाउनु उता स्याङ्जाको मम्मीले पठाएको है यो सामान चाहिँ, यो झोलाको चाहिँ। यो उता बुटोलको मम्मीले दिएको सामान जति उता अन्त्य राख्नु जानु यता एकछिन।
यो त यता राखेको मैले नानीहरूलाई दिएको।
यो उता यो साबुन हो। यो खाजा मेरो लागि हो त्यो खाजा चाहिँ। अनि यो दाल पनि पठाउनु भएको छ स्याङ्जाको ठुलो मम्मीले मैले है। अनि यो चाहिँ प्योर आफ्नै घरको लोकल भट्टा, सेतो भट्टा। अनि यो बिहान दिउँसो खाजा लाउनु यो पनि। अनि यो पनि हो,
साबुन।
यो पनि हो है।
साबुन।
स्याङ्जाको मम्मीले पठाएको।
उन।
यो पनि साबुन पनि हो, नुहाउने साबुन।
उन।
अनि यो पनि, यो चाहिँ सरफ हो है, लाउनु, स्याङ्जाको मम्मीले पठाउनु भएको। अनि यो चाहिँ अब जाडो महिना आयो, चिया खानालाई हजुरहरूलाई। ल तपाईँको लागि यो चिया। ल यति हो। अनि यता ल यो खुर्सानी, अखुपरे खुर्सानी, डल्ले खुर्सानी पनि पठाउनु भएको छ। ल जाँदैन। ए ओ दाजु क्या होला?
उनी कला।
ल, कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो? अब स्याङ्जाको मम्मीले पठाएको सामान कट गरेर अब स्याङ्जाको मम्मीले पठाएको सामान पनि दियो है उही। अनि त्यही हो, यिनीहरू चाहिँ मम्मीको, मम्मीलाई माइलीलाई पठाएको दसैँमा आउँदा दिनुभयो बुटोलको मम्मीले। अनि सबै भयो के अरे। अब त्यस्तो सबै कुरा भनिसक्यो। अब कस्तो लाग्यो? खुसी भयो? आइपुग्यो धन्न उतै हराएको मान्छे आउँदा आउँदा। ल यो पनि बुटोलको मम्मीले पठाउनु भएको मैले तपाईँलाई। ल यो सोयाबिन के सोयाबिन मस्यौरा यो पनि हो, लाउनु यो।
कति ल्याएको?
अनि यो पनि हो, अनि यो पनि हो सामान। अनि यहाँ डिब्बामा छ, मैले अस्ति नै घर जाँदा उता बुटोल घर जाँदाखेरि आँपको अचार बनाएर राखेको थिएँ घरमै। अनि मम्मीहरूले नखाने के अरे, अनि घरै लिएर जाऊ काली, हामीले खाँदैन कि भनेर मम्मीले चाहिँ पठाइदिनु भएको छ। यो पनि उता मङ्गलबार बजारमा किनेको यो चाहिँ मैले। अनि
मङ्गलबार बजार।
आँपको अचार यो गाउँमा भएपछि त एक दिनमै सकिन्छ यो आँपको अचार। मिठो हुन्छ, तरकारीहरू नहुँदा खाना हुन्छ भनेर।
तिल भुटेर मिसायो भने कति मिठो हुन्छ।
लाउनु। ए आमा, अब।
खुसी ह्याप्पी, नाति घर आइपुग्यो, सबै सामान दियो के अरे, खुसी है। अब सबैभन्दा म आउन पर्ने तर आइपुग्यो।
खुसी।
खुसी खुसी ह्याप्पी, आशीर्वाद। अनि त्यही हो, अरू म तपाईँहरूलाई एकछिन।
अझै अर्को फोन।
अनि यहाँ पैसा छ, यो पैसा चाहिँ कसले दिनुभएको भन्दाखेरि स्याङ्जा घरबाट आउँदाखेरि घर आउने बेलामा, आज घर आउने बेलामा यो 1000 रुपियाँ हजुरबुवाले दिनुभएको, त्यहाँ स्याङ्जाको हजुरबुवा ठुलो मम्मीको ससुराले दिनुभएको मलाई हो। यो चाहिँ कसैलाई होइन है, म देखाएको तपाईँहरूलाई। अनि यो चाहिँ ठुलो बुवाले दिनुभएको है। अनि यो चाहिँ ठुलो मम्मीले दिनुभएको। अनि 1000 रुपियाँ चाहिँ, 500 रुपियाँ चाहिँ माइली ठुलो मम्मीले र भाउजूले दिनुभएको थियो। त्यो चाहिँ मैले उतै पोखरातिरै मासेँ है। अनि ठ्याक्कै 4000 भएको थियो मलाई आउँदाखेरि दक्षिणा आशीर्वाद दिनुभएको उहाँले। अनि यसरी त दिनु नपर्ने हो, तर पनि मैले लिएँ, आशीर्वाद मिलोस् भनेर।
लिन नहुने भन्नु पर्यो।
के?
अनि के त, दिनु नहुने मैले लिएँ रे।
होइन, लिन त नहुने हो, त्यही पनि मैले लिएँ भन्न खोजेको। 4000 दक्षिणा। अनि यो पैसा चाहिँ तपाईँले राख्नु आमालाई।
किन कपडा?
राख्नु मैले भए पनि एकछिन तपाईँलाई खर्च पनि हुन्छ, चलाउनु मलाई चलाउनु, त्यही हो। मलाई चाहिँ मास्नै मन लागेन कि गाइजहरू, सबै पैसा म कामहरू त थियो है, तर मैले यो पैसा चाहिँ मास्न मन लागेन कि। आशीर्वाद दिँदाखेरि यो घर आउने बेलामा खर्चहरू दिनुभएको थियो क्या, बाटो खर्ची, ल लिऊ नानी भनेर दिनुभएको थियो। अनि एकदमै खुसी लाग्यो कि मलाई त एकदमै मास्न मन लागेन कि के भनौँ के नभनौँ भयो। अनि यता हुनुहुन्छ मेरो क्यामेराम्यान भाइ। हेलो भाइ दोस्त, लजाउँछ उहाँ चाहिँ। अनि भाइ बहिनीहरू पनि अब घर जान्छ होला।
जानु परिन्थ्यो कि
हल्का खान्छु यो।
ला भन न, मैले भनेको त हो नि।
यसरी कपडा नपठाउनु, कस्तो कस्तो मान्छ भन्नु के।
त्यो कस्तो कस्तो मान्छ होइन, माया गरेर पठाउनु भएको।
माया त्यत्तिको हामीलाई माया छ भो।
त्यो पनि हो।
कपडा पठाएर आफ्नो नपठाएर पराएको होइन। जति टाढा बसे पनि हामीलाई उत्तिकै माया लागेको छ, आफ्नो जान परिवार जस्तै सम्झ्या। यसरी कपडा नपठाउनु, हामीले केही पनि पठाउनु सक्दैन, उनीलाई पनि धेरै भाडा बस्छ भनेको नि मैले।
हो, त्यही हो, अब के गर्नु, पठाउँछ लास्ट त दुःख पाउने मैले हो, यता न उता हुन्छ म। हुन त मायाले पठाउनु भएको, के को दुःख हो र, यतिकै भने मात्रै। हाम्रो चाहिँ गाइजहरू यहाँ बाँसो कोठा बन्दैछ घर तल घर यतिमा हाम्रो, उता चाहिँ साइली आन्टीको। अनि यस्तो छ, बिजोग छ, एकदम फोहोर छ घर। अनि घर त घाम नझुल्किँदै घर आइपुग्यो क्या अरे। अब लुगा सुगा फेर्नुपर्छ, खाना खानुपर्छ। अब रात पनि पर्न लाग्यो। अब भ्लग चाहिँ यहीँबाट इन्ड हुन्छ। अनि एउटा कुरा भन्न बिर्सेको मैले चाहिँ, यस्तो हो क्या, भ्लग चाहिँ अस्ति आएको, अलि निको अस्ति आएको म चाहिँ। अनि भ्लग चाहिँ स्याङ्जाबाटै स्टार्ट गरे हो। अनि म एकैचोटि पोखरा नपसेर अनि घर पुगेको भ्लग जोड्छु भनेर मैले चाहिँ घरसम्म पुगेको भ्लग चाहिँ जोड्छु भनेर मैले जोडे हो। पोखरा पसेको चाहिँ मैले बनाएन क्या। पोखरा त म आज जति आयो स्याङ्जाबाट, अनि भोलि एक दिन बस्यो, अनि बल्ल आज घर आएको म, एक दिन बस्यो क्या पोखरामा। त्यही हो, हल्का दिमाग लाउनु पर्यो, त्यही हो, यतिको त हुनै पर्यो होइन र। त्यही हो। स्याङ्जा चाहिँ आज आएको होइन, स्याङ्जाबाट आज आएको होइन, अस्ति आएको। अस्ति आएर हिजो बस्यो, अनि बल्ल आज आएको घर। अनि भ्लग चाहिँ स्याङ्जाको र घरको एकैचोटि घर आइपुगेको चाहिँ जोडेको, त्यसरी बनाएको मैले तिरी भ्लग। म खुसी लागेको छु।
सामान स्याहार्यौँ क्या?
ल, अब स्याहार्नु पऱ्यो
अब सामान। पिन खासो भल।
ल, ल, ल।
नतर किन अब निम्राङ।
ल बहि, खुसी छ?
एकदम खुसी।
सन्चो भयो? बिरामी भएको भनेर सुनेको थिएँ।
अहिले सन्चो भयो।
ए ल, यो झोल पानी हल्का तिरिप्पा खाने है। खाएपछि लिमिटमा बस्ने, धेरै नखाने है, अब बुढेसकाल लाग्यो।
धेरै खान्न।
त्यो यो भोरी पठाउनु भएको थियो ठुलमामीले, स्याङ्जाको ठुलमामीले, मेरो ठुलमामी अनि पोख्या हो के बुजु घोप्टो भएर बसेको। आमा के हो भाइ हानिसकेका? कस्तो छ?
बेस जा पनि छ।
मिठो छ?
स्याङ्जाको खाना यहाँ राखिसी।
ए ल मिठो छ भनेर नेपालीमा भनिदिनु न।
बेसरी मिठो रहेछ क्या, बुहारीले पठाएको रहेछ।
ए हो र, स्याङ्जाको बुहारीले पठाएको।
स्याङ्जाले। ए।
यत्रेका फेरि सक्दैन नि। बिरामी छ भने सुनेर फेरि।
अलिअलि।
बिरामी सिरामी यो खाएपछि च्वाट्टै हुन्छ भाइ।
अब।
के हुन अलिकति अलिकति खान।
अलिअलि हिँड्न थालेको छ के अरे?
अँ।
मारा हिँडिरहेको छ के अरे, के को बिरामी भन्ने कि सन्चो भन्ने?
ए, ल ल बिस्तारै खानु।
हामी गयो है।
ल जाने। ल।
हामी घाँस काट्नै छ, भात तिउन पकाउनु कहिले हो, भोलि बिहान हामी लाग्छ।
भोलि म आउँछु, भात पकाएर राख। राम्रोसँग पढाइ खालि। यता हेर त। ए कालो, राम्रोसँग पढ। कस्तो लाग्यो लुगा?
राम्रै।
राम्रो? त्यहाँ खाजा खानालाई निकालेर
एउटा फ्यान्सी दिनु न।
सबै ठुलो मम्मी दाइ भाउजू सबै सन्चै होला नि?
ए सन्चै थियो, ठुलो मम्मी चाहिँ अलिक बिरामी थियो, फुकेर आएको रहेछ बजारमा चाहिँ भेटेर अनि मासतिर उक्ले हो कि बुटोलबाट आएको दिनमा चाहिँ अनि उता एक दिन।
ल, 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 मेरो कान्छी छोरी आइपुग्यो, एकदम खुसी लाग्यो मलाई पनि।
रोटी क्या खतरा आमा, रोटी त दामी बनाएर रहेछ भाइ।
ए, रोटी खानु पर्यो बुहारीहरू।
ल अब रोटी होइन, यी बुहारीहरूले पठाएको खाने, यही खाने, अब रोटी खाने होइन अब त। त्यही हो। अब गाइजहरू साथीहरू भ्लग के कस्तो लाग्यो त्यो स्किप नगरिकन हेरेर साथ दिनुभएकोलाई जति म धेरै धेरै मनैदेखि thank you so much भन्न चाहन्छु। अनि 15 गते के हो त्यो चाहिँ गेस गर्नु होला तपाईँहरूले, 15 गते के हो गेस गर्नु होला है, के होला त 15 गते गेस गर्नु है त। सो अनि भ्लग के कस्तो लाग्यो, thank you so much. अनि सबैजनाले कहाँ कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। अझै नयाँ नयाँ भिडियोहरू ल्याउन सकौँ मैले है। अब गाउँघरकै भ्लग आउँछ, दसैँसम्म त गाउँघरकै भ्लग आउँछ। ल ल यति नै है आजलाई, साह्रै थाकेको छ क्या, 6 नि बज्न लाग्यो, अघि नै 4 बजे 3 बजे नै हो क्या आइपुग्यो त। उता मास्तिर 1 घन्टा बस्यो, हजुरआमालाई र दिदीलाई कुरेर बसेँ उनीहरू नपुग्जेलसम्म, अनि मलाई लिन गएको हो नि त, अनि त्यही भएर क्या। ल ल guys, see you next time है त। ल भोलि के कस्तो हुन्छ त्यो हेर्दै जाउँ है त। Bye bye, see you, bye bye, tata.